गर सानो, यहाँ जिउ गर, जिउ गर न। हो ल, नमस्ते गर। हेर न यता, यता हेर, बेबीलाई घुमाइदेऊ ल। यता हेर न यता। नमस्ते guys,
Welcome back to my new video.
I hope सबैजना एकदमै सन्चै हुनुहुन्छ होला अनि हामी पनि New day new vlog with Allu भन न।
सन्चै छौँ। हेलो।
आज कोसँग सुरु गरेको दिदीले भ्लग?
दिदी र म।
दिदी र एलेक्स भएर सुरु गरेको है। Happy birthday to you baby भन न।
Happy birthday to you baby.
धेरै धेरै माया भन्छौ न।
धेरै धेरै माया।
मसँग अब झगडा नगर, तिमी ठुली भइसक्यौ भन न।
मसँग झगडा नगर, ठुलो भइसक्यौ।
तिमी ठुली भइसक्यौ, अब सानी छैनौ भन न।
अब तिमी ठुलो भइसक्यौ, सानो छैनौ।
अब चाहिँ गुड हुनुपर्छ भन न।
अब चाहिँ गुड हुनुपर्छ।
बेबी चाहिँ अति नट्टी छ अरे क्या है एलेक्स? बेबी नट्टी छ हो? हो सानो, बेबी नट्टी छ। सो गाइज, अनि आज चाहिँ अब इच्छाको बर्थडे, सबैजनाले विस गरिदिनु होला, ह्याप्पी बर्थडे टु you भनिदिनु होला इच्छुलाई फर्स्ट अफ अलमा चाहिँ। सो अनि अब चाहिँ मन्दिरहरू गयौँ, यताउति गर्नुपर्ने हुन्छ। ओ my God, कस्तो मिठो हावा आएको, हावामै बसिरहँ जस्तो फिल हुन्छ गाइज, कसम भनेको। आजको गर्मी महिना लागेपछि सबैभन्दा प्यारो के भन्दा हावाहुरी। वाउ, गर्मीमा चाहिँ एकदमै धेरै हावा। तिमीलाई हावा मनपर्छ? फेभरेट हो? हो कि होइन गाइज? एलेक्सको चाहिँ जे चिज पनि फेभरेट हुन्छ क्या। सो त्यही भएर हावा पनि फेभरेट हो कि भनेर सोधेको क्या एलेक्सलाई चाहिँ।
घाम चाहिँ फेभरेट होइन।
हजुर, घाम फेभरेट होइन?
घाम चाहिँ फेभरेट होइन।
किन कालो हुन्छ?
ढाडे पोलाइदियो।
ढाडै पोलाइ, कसरी पोलाइदियो ढाडे?
पुरै ढाले ढाडे।
पोलाइदियो ए कहाँ
अँ। पछि।
पछाडि। गाइज, उसको चाहिँ घाम फेभरेट होइन अरे, घामले ढाडै पोलाइदियो अरे। अनि हावा चाहिँ फेभरेट हो? हो, उसको हावा चाहिँ फेभरेट अरे क्या गाइज, हावाले चाहिँ पोल्दैन नि त। सो अब चाहिँ हामी जानुपर्ने हुन्छ। हामी चाहिँ आज इच्छुको बर्थडे, ह्याप्पी बर्थडे।
कालेको एक्जाम छुटाउन नि।
अनि उसको त फाइनल इक्जाम हो नि त। ल हेर हाल। सो गाइज, एलेक्सको चाहिँ
आज गएर आज बसेर भोलि आउनु मिल्छ।
यो त नि आम्बो, गाडी त दुईचोटि स्टार्ट गर्नु त भयो मेरो।
मिल्दैन।
अब आज नि भोलि यताउति।
एलेक्सको त फेरि एलेक्सलाई त हामी 9 बजे स्कुल छोड्नु पऱ्यो नि त। बरु एलेक्सलाई छोडेर जाऊँ स्कुल के, त्यो गऱ्यो भने चाहिँ हुन्छ गाइस, नत्र हुँदैन।
आउन।
आउन छैन बहिनीले बस्न बहिनीले यस्तो माया गर्दा नि।
बस्न बस।
अँ वाकेर ए टिस्यु छैन दाइको
छैन। आमा, मेरो मोबाइल लिएर आयो त्यो मान्छेले, फोन हाल्ला क्या ढुकुटीको मान्छेले।
के आइहाल्छ म एकैछिन।
टिसु छैन नि।
सो गाइस, अनि हामी चाहिँ हिँड्यौँ। आज चाहिँ इच्छु बेबीको बर्थडे।
यी दिदी दिदी भाइको फोटो।
हेलो इच्छु। भाइको फोटो ए सन्तोष हेर, तैँले भाइको फोटो राखेकोस्।
बहिनी होइन, बहिनी।
एलेक्सले मलाई कम्तीमा आज 10 चोटि भनिसक्यो होला कि।
उसको फोटो कहिले राखेन देखाएर।
बाबाको बा होइन, राख्दा राखेको थियो है बाबाको सन्तोषले एलेक्सको पनि राखेको थियो बिचरा, नराखेको चाहिँ होइन, दुईचोटि भन्यो।
दुईचोटि भनेको, दुईचोटि भनेको मैले।
सो गाइस, आज चाहिँ हामी पुन्टे गाडीमा जाँदैछौँ। पर्ते त्यहाँ छ अनि सन्तोष यहाँ छ। कति पछि भ्लगमा आउनुभयो उहाँ चाहिँ, आज म्युजिक भिडियो निस्केको भएर।
के भन्न चाहनुहुन्छ तपाईँ होटेललाई?
वाइ केही पनि नभन है भन्ने। अनि हिजो चाहिँ एलेक्सले चाहिँ दिदी बाबाले यता एउटा कलर लगाहान्, यता एउटा कलर लगाहान् भनेर देखाइरहेको थियो कि मलाई।
गाडीहरू त छुने क्या यार।
अल्कोमा बसेको अरे, कस्तो कहाँ बस्यो?
अघि कस्तो फिल भयो तर भयो त्यस्तो अनौठो लागिरहेको गाई चाहिँ गाडीमा हामीलाई बस्दा। अनि मम्मीले त अन्त ममलाई रे कुर्थाङ कस्तो क्युटी देखियो क्या आज इच्छुको बर्थडेको दिन, ममलाई कति राम्रो देखियो। तर ममलाई ग्रिन चाहिँ मलाई सुहाउँछ जस्तो लाग्थ्यो नि, तर सुहाउँदो रहेछ ममलाई ग्रिन है। पर्दै हामीले त्यति बेला पनि सुहाउँछ कि नै होला भनेर नल्याएको। इच्छु ह्याप्पी बर्थडे टु you भन्छौ न।
एभ्रीवान।
एभ्री वानको बर्थडे हो नि त, सन्तोषले चाहिँ एभ्री वान भनिरहेको प्रेममा। सब चाहिँ हामी लाग्यौँ मन्दिरतिर।
मामालाई हेरिरहेको गाडी।
यस्तो घाम लाग्दाखेरि कस्तो मजाको देखिएको हो आजको क्लाइमेट पनि। आइहाल्नु खुसी छौ बाबासँग घुम्न पाउँदा? एलेक्सलाई चाहिँ गाई बाबासँग घुम्न चाहिँ पर्लै मनपर्छ। अनि हिजो पनि बाबाले के भने नि भनेको त मलाई काहीँ पनि नजाऊ भनेर जानुभयो बाबाले रे है एलेक्स? अच्छा अँ अरे हिँड्यौँ, मन्दिर आइसक्यौँ।
मम्मी मम्मी बाबा
अनि आज चाहिँ आह कस्तो क्युट देखेको, रिल्स बनाउनु होला न मम्मी। अनि आज त छोरीको बर्थडे, रिल्स नबनाउनु त कुरै हुन्न। तर मम्मीले हेप्नु भयो नि गाइस, तपाईँहरूलाई थाहा छ मेरो बर्थडेमा चाहिँ यस्तो राम्री चिरिचट्टै भएको थिएन नि।
मम्मी बाबा जानुभयो। राममा नि गाडी ल्यायो त मन्दिरमा नि, मन्दिरमा नि दिदी, मन्दिरमा नि गाडी ल्यायो भित्र।
छोरीको कान्छी छोरी भन् हुन त हो, घरको कान्छीलाई सबैले माया गर्छ भन्थे हो रहेछ। मन्दिर नि गाडीले हा ए अनि पर्तेले चाहिँ गाइस तपाईँहरूलाई थाहा कि थाहा छैन, पर्तेले छोरा पाइ होइन?
अँ,
ल कङ्ग्रेचुलेसन साथी, छोरा पाएको।
बुढा कहाँ हुनुहुन्छ थाहा छैन।
अत्तो पत्तो छैन तर छोरो सुतिरहेको कहाँ कहाँ बिचरा। छोरोलाई खाँदा खाँदा दुध छुटाएर लिएर आएको गाइस मैले, त्यही पनि सुत्यो भाइ, कस्तो माया लाग्दो गरी सुतेको।
सुतो।
ओइ तर भिडियोमा कसम झुटो नबोल्ने, तँभन्दा बाबु गोरो देख्यो हुन त तँभन्दा, तर कालो भन्छ नि यार भूषणले, तर मलाई मेरो छोरो त्यस्तो कालो लाग्दैन गाइस।
बाबु गोरै हो त, गोरो हो नि त।
भोलि पर्सि मम्मी जस्तै गोलो नभऊ है भन्ने कि म गोरो भएको है सानो। कस्तो मजाले सुती छन् फुपू दिदीसँग। फुपू दिदीलाई पिट्न हुन्थ्यो केटासँग हिँड्दा, तर तिमी नै सानो हौ है आल्लु। मलाई त तिमीले पिट्नै पाइनौ, दिदीले बिहारिदिइहाल्यो, भाइ ल्याइहाल्यो, कहाँबाट पिट्ने। होइन हाम्रो मम्मीलाई ओहो कस्तो क्युट देखेको। सो इच्छुको चाहिँ आज बर्थडे, अनि हामी चाहिँ घरमा पूजासुजा गरेर यताउति भ्यायो भने यहाँ चाहिँ दर्शन मात्र गरौँ, मन्दिरमा दर्शनहरू। हजुर
दिदी मन्दिरमा नि गाडी।
ह्याप्पी बर्थडे तँ भन नि त बेबीलाई।
Happy birthday to you.
उसलाई चाहिँ गाडी देखाउन परेको के गाडी चाहिँ। ए भगवान्, बाबाको त्यति ठुलो गाडी छ, तिमीलाई किन सानो सानो गाडीमा आएको? मम्मी फेरि हाँस्नुहुन्छ। सो अनि अब चाहिँ हामी हिँड्यौँ ड्याम ड्याम लाएर।
हात मम्मीलाई समात्नु।
अनि आज चाहिँ आज फर्स्ट टाइम है मम्मी एलेक्स मन्दिर आएको भन्नाले बर्थडे अहिले जुन जुन बर्थडे पऱ्यो नि मम्मीको, मेरो बर्थडेमा चाहिँ आलुको स्कुल भएको कारणले आउन पाएन, तर आज शनिबार भएको भएर आउनु पाएँ है मम्मी, नत्र आज पनि सम्भव थिएन शनिबार नभएको भए चाहिँ।
स्कुल हुन्छ नि त। अँ,
सो अब म त बाह्र भयो है, हेर्नु कुकुर जस्तो लाग्यो, उस पो रहेछ, सानो सानो सेम कुकुर जस्तै हिँडिरहेको के हिँड्न चाहिँ। अनि हामी चाहिँ अब मन्दिर जान्छौँ अनि पूजाहरू गर्छौँ यताउति। अनि आलु र इच्छु त्यहाँ हिँडिरहेको छन्, मम्मी यहाँ हुनुहुन्छ।
मलाई झ्याप्पा हेर्नेले के त तेरो छोरा भनेर पत्याउँदैन नि त। झ्याप्पा हेर्नेले यसरी यहाँ भएको लागि यहाँमा मान्छेहरूले यत्रो गिची फेरि पाइसक्यो भन्छ।
हेर न त्यहाँ एलेक्सले इच्छा।
मलाई भन्छन् यो यसले पाइकियो भनेर, म आन्टीजी भइसकेँ अब नि भर्खरकोदेखि यस मलाई तैँले
ओइ एलेक्सको इच्छा हेर न।
यो त आन्टी हो, आन्टी। अगाडि भिडियो
भिडियो बनाइदिएन उयो लक्ष्मी।
रोकाइहाल्नु। त्यसो गरी भिडियो बनाइदिएको। यता हेर न, यता यता हेर, बेबीलाई घुमाइदेऊ ल, यता हेर न यता।
बनाइहालौँ।
ल चुप्प देऊ यार बेबी, दादालाई, दादालाई चुप्प देऊ। खै बहिनीलाई चुप्प देऊ एलेक्स। वा सो गाइस दाजु बहिनीको माया देख्न सक्नुहुन्छ। तर यसरी यस्तो यस्तो बाल्यकालको उमेरमा चाहिँ दाइ र मेरो चाहिँ एउटा पनि छैन क्या गाइस भिडियो। कस्तो रहर है मम्मी, कस्तो रहर लाग्छ नि यस्तो देख्दा।
बाबु बिस्तारै हिँडाइ लडिन्छ फेरि।
अब त्यति बेला त हाम्रो बाध्यता नै त्यस्तै थियो। मम्मी हामी तपाईँले यत्रो छोडेर हाम्रो कहाँ छ काममा जानुहुन्थ्यो है
अनि बाध्यता नभने त्यति बेला मोबाइल हुन पर्यो क्या। टिकटिके मोबाइलको पनि कति महत्त्व, टिकटिके मोबाइल लिने त एकदमै साहुले मात्रै लिने हो नि।
त्यति बेला है। तर तपाईँसँग थियो है मम्मी?
अँ,
मम्मीसँग चाहिँ थियो गाइस टिकटिके मोबाइल। तर हामीलाई चाहिँ अब म
त्यति बेला टिकटिके मोबाइल पनि मैले 3000 हालेर किनेको गाइस, 3000 2500 हालेर किनेको त्यति बेला पनि।
त्यति बेला यामा भनेपछि हाम्रो घरको भाडा घरको होइन, त्यति बेला चाहिँ अलिकति भाडाहरू सस्तो हुन्थ्यो नि त। अनि हाम्रो पालीमा त मोबाइल पनि थिएन, फोटो त झन् एउटा चुक्क पनि छैन मेरो त झन्, मेरो दाइको त सानोको फोटै छैन। यो इच्छा एलेक्स अनि मेरो छोरो कति भाग्यमानी है मम्मी, यिनीहरू त जन्मेदेखिको भनौँ न जति ठुलो हुन्छन् त्यति बेरसम्म यिनीहरूले सबै भिडियो देख्छन् कि, तोतले बोलेको, चार खुट्टे हिँडेको, एटु आमा इच्छा भर्खर जन्मेको भिडियो हेर्नु भने गाइस तपाईँहरू छक्क पर्नुहुन्छ कि लगभग 3.5 केजीको थिएँ, यति मोटी यति ठुली थिएँ है मम्मी। अनि त्यति बेला चाहिँ मम्मी लजाएर पुरै सिरको मुख यसरी छोपेर बस्नुभएको थियो हस्पिटलमा। सो यिनीहरू दुइटाको माया देख्न सक्नुहुन्छ। अब भोलि पर्सि त एलेक्सले पनि मलाई सन्तोषले जस्तै गरी पनि कुट्छ होला यार, कुनै केटाहरूसँग दियो भने पर्दै एलेक्सले लट्ठी लिएर हिँड्छ होला है बहिनीलाई पिट्नलाई।
नमस्ते।
अनि आफू चाहिँ पुरै मार गर्लफ्रेन्ड बनाउने अनि बहिनीले चाहिँ बोयफ्रेन्ड बनायो भने चाहिँ हान्ने। हाम्रो दाइ त्यस्तै थियो। म अब भनौँ न हाम्रो क्लासमा त जान्ने जान्ने केटाहरू मात्रै थियो, अनि यसो उनीहरूसँग क्वेसनहरू सोध्यो भने थाहा पाइहाल्थ्यो, बडीगार्ड टनटनतिर आइदिन्थ्यो। अनि त हानिहाल्थ्यो। घर आएपछि गाह्रो थियो हामीलाई। तर मैले जिन्दगीमा पिटाइ खाएर हुर्किन गएको छु। मैले एकचोटि मात्र मम्मीको झापड खाएको थिएँ नि भूषणको बारेमा थाहा पाउँदा बाटो त्यसैलाई झै बनाउनु पर्छ उहाँलाई नि। सोना अरे मैले त चप्पल वहीँ खोलेँ नि त,
जुत्ता खोल।
के
हराउनु होला नि है। हेलो जाऊ न मेरो चप्पल लिएर आऊ खुट्टामा लाएर।
लिएर आइज न।
कुन?
ऊ त उहाँ कालो चप्पल, म हेर चप्पल कहाँ खोले होला, घर सोचेछु क्या हो, उहाँ खोलेर आएछु भने चप्पल पर्छ। मैले त चप्पल उहाँ खोलेँ। सो गाइस मेरो छोरो कस्तो आमै त्यो गजी राम्रो भयो छुची छि। हेर्न यसको यसलाई बिबिराख नि है गाइस, यसलाई तोरीको तेल बाउचोला जस्तै ह के, बाउचोला जे जे फाप्दैन उसलाई पनि त्यही त्यही फाप्दैन। अर्को चाहिँ बस सुत्ने कुरै ल्याएनौँ है, हुन त गर्मी ह है, अन्त हामीलाई गर्मी भएर नहुने गाइस, उसलाई चिसो होला कि भन्नुपर्ने, डराउन पर्ने सो केही पनि छैन।
गर्मी हो कि लास्ट? राम्रो हुँदैन मोजामा त्यो फ्रक।
अघि जुत्तामा सथेन है फेरि। इच्छु ल घुम्देऊ, यसरी घुमा न इच्छु, फर्र घुमा।
गाइस, आज चाहिँ इच्छाको धेरै धेरै रिल्सहरू बनाइदिनु छ के उसलाई चाहिँ। ऊ हेर्न आऊ न, यहाँ परेवा हेर्न आऊ त सानो, यहाँ हेर्न आऊ त परेवा। ऊ त्यहाँ हेर त, ऊ हेर त उडेको। आमामामामा, ऊ वा, इछु भागी, इछु भागी, इछु डराएर भागेको देखिस् पर्ते।
ल ऊ पर्दैछ बाबुले
यसो पूजाहरू गर्नुपर्ने हुन्छ नि। आज चाहिँ प्रतीक्षाको पालि हो कि भाइलाई हेर्नु।
मुजाउने मुजाउने मुजाउने।
आऊ ल, आऊ, पूजा पूजा गर्न। हँ, खोल्ने होइन मोजा,
मोजा खोल्नु पर्दैन, आऊ।
छोडिदिनु छोडिदिनु, यस्तो ज्ञानी छोरी पाऊ। खोलिदिनु रे मम्मी मोजा, मान्दै मान्दैन अब के अन्त नि। सो गाइस, भित्र चाहिँ अब क्यामेरा गर्न पाइँदैन, सो म चाहिँ यहीँ नै बस्छु। मम्मी चाहिँ पूजा गरेर आउनुहुन्छ होला I think भनेर जानु भइसक्यो, दिन सक्नुहुन्छ। अब क्यामेरा गर्न मिल्दैन नि त, सो हामी चाहिँ बाहिर बाहिर अलिअलि अलिक गरेका छौँ, भित्रमा गर्न मिलिमिली गर्ने भनेको चाहिँ हामी मूर्खता हुन्छ नि, त्यस्तै हो नि त। सो त्यही भएर अब चाहिँ हामी मन्दिर पूजा ल जाऊ। हो गुड, हो गुड, ओहो कसो ज्ञानी ज्ञानी छ छ जन्मे आफ्नो फेरि भन्छन्। ल हुन्न नि हाल्नु हिँड्छु त्यस्तो गर्नु। ल जाऊ पूजा पूजा गरेर आऊ ल जाऊ।
ल यहाँ आऊ, पूजा गर्न आऊ,
गाई चाहिँ बच्चा भएपछि यस्तै हो क्या, अलिकति उसै हुन्छ होइन, भन्नु त अब गाह्रै छ।
तिम्रो फुल।
हो ल म पनि लगाइदिनु, मन्दिरको टिका पनि लगाइदिनु त इच्छालाई।
ल आज जन्मदिनको धेरै धेरै शुभकामना छोरीलाई, जो मलाई धेरै पढ्न आओस्।
मलाई नि इक्जाम पास गरिदिनु भन्नु।
ल
नपढिकन पास हुन्छ?
ल आऊ, ल आऊ,
म पनि भनेको सुन्नुभयो आलुले, मलाई इक्जाममा धेरै पास गर। यहाँ ढोक, जिउ गर सानो, यहाँ जिउ गर, जिउ गर न। हो ल नमस्ते गर, नमस्ते गर। हो गुड। ल ल दाजु बहिनीले नै घन्टी बजाऊ,
ल आऊ।
खै घन्टी बजाऊ इच्छु। ल जा, ल आउनुहोस् आउनुहोस्, ल भयो आउनुहोस्, ल आउनुहोस्, आऊ छिटो।
सेतो कलरको
अँ परेवा देख्यौ?
दिदी, सेतो कलरको परेवा।
हजुर अँ व्हाइट कलरको परेवा देख्यौ?
दिदी, यस्तो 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 चरा ब्रेन नि हुन्छ नि, पिरो निलो गोलो बिलो।
ओहो टेकिहाल्यो पानीमा।
दिदी, पिरो निलो गोलो बिलो हो यो।
हजुर अँ पानीमा टेकिएको
दिदी, यो चराको नाम पिरो निलो गोलो बिलो हो।
के हो रे नाम?
पिरो निलो गोलो बिलो।
खोइ पर्ते एलेक्सले भनेको यो परेवाको नाम पिरो निलो गोलभेडो।
ब्रेन रोट हो यो।
परेवाको नाम
ब्रेन रोट नि हो यो।
सुनिस्?
दिदी, दिदी, यो चरा ब्रेन रोट नि हो नि।
पिरो निलो
भिडियोमा आउँछ ब्रेन रोट।
ब्रेन हो रे, ब्रेन अझै ब्रेन ब्रेन रोड हो। कसले भनेको नि आलु तिमीलाई यो चराको नाम यो हो भनेर?
मैले त भिडियोमा देखेँ।
ल खाऊ ल।
प्रसाद हो दिनु नि झिकेर केही हुन्न बच्चालाई त।
झिका जाऊ, झिका देऊ त, जाऊ त्यो तिम्रो नि एउटा खाऊ जाऊ।
सो गाइज अनि हामी चाहिँ यहाँ अब पूजासुजा गर्छौँ, गरी भएर चाहिँ अनि आज चाहिँ हामी हतार हतारमा छौँ कि, किनभने यहाँ पूजा गरेर पनि हामी चाहिँ फेरि घरमा हल्का सेलिब्रेसन गरेर चाहिँ हामी निस्किहाल्नु पर्ने हुन्छ।
छैन कि
उता बाहिरको लङ ट्राभल छ आज चाहिँ हाम्रो, त्यो कारणले गर्दा चाहिँ हामी निस्किहाल्नु पर्ने हुन्छ। धेरै टाइम छैन हामीसँग आज। सो आज चाहिँ पर्तेको टर्न थियो, बाबुलाई यसो बोक्ने होइन पर्ते। ऊ पनि कहिले बसेछिन आनन्दले, म खुसी नै छु तिमीले छोडेर गए पनि भन्दैन पत्लेलाई। पत्तेको आज गीत आइछ, त्यही भएर खुसी चाहिँ पत्ले भन्छु।
साँच्चै दुखेको छ।
दिदी
चुप भनिदियो।
हेर्नु कति मजाले सुतेको।
ढोकिरहने आएको। दिदी पनि त्यहाँ ढोकेर आएको नि।
एकचोटि के भनेको थाहा भयो एलेक्सले, मलाई इक्जाममा पास गराइदिनु न भनेर ढोकेर आएको मैले अरे।
मेरो लागि ढोकिदेऊ न, मेरो लागि नि ढोकिदेऊ न।
अनि के के भन्नु?
अनि के के भन्थ्यौ? त्यो चराको नाम के रे एलेक्स? फेरि भनिदेऊ न एकचोटि, मैले कस्तो बुद्धि भन्नै जानिनँ।
ब्रेन रोट हो।
होइन कि अघि अर्कै भन्थ्यो नि, पिरो निलो के के?
पिरो निलो गोलो बिलो।
ओ सुनिस्, पिरो निलो गोलो पिरो। फेरि भन त एल्नु एकचोटि, फेरि भन्दैन, सबैले सुन्नुहुन्छ तिम्रो नाम।
ए कहाँ छ त्यस्तो नाम?
पिरो निलो गोलो बिलो।
कुन चाहिँ चराको नाम?
यो
यस्तो चराको नाम पिरो निलो गोलो पिरो हो?
अँ ब्रेन रोट।
कसले भनेको नि चराको नाम त्यस्तो भनेर?
फोटो खिच्छ त त्यो
यो चराले फोटो खिच्छ? कसको?
भिडियोमा देखाउ।
त्यो त भिडियोमा त त्यो सबै ऊ हो कि बाबु, एआइसिआईले बनाएको हुँदैन नि त्यस्तो, परेवाको नामै हुँदैन नि, त्यो त परेवा हो नि,
के भगवान्, पिरो निलो गोलो पिरो।
नाम हुँदैन
ओ तँलाई थाहा छ अस्ति हामीले त्यो एजको बारेमा भनेको थियौँ नि, हामीले कस्तो अहिले मैले चाहिँ कसरी हिसाब गरेको थिएँ भने 16 16 डबल गरेको थियौँ नि त 32।
परेवाको। अँ
तर मान्छेहरूले चाहिँ हामीले हामीलाई हिसाब गर्न आउँदैन, यिनीहरूले 12 पढेको थुक्क भनेर यतिसम्म कमेन्ट गरेछन्। हामीले चाहिँ गाइस 16 16 डबल,
देश खाइरहम, जेसुकै गरिरहम, तपाईँहरूलाई के मतलब भयो त जेसुकै
अनि हामीले त खासमा 16 16 डबल गरेको हो नि त, तर खासमा चाहिँ उहाँहरूले चाहिँ 22 र 16 जोड्नु भएको रहेछ कि।
अनि गाइज यस्तो हो के, हाम्रो हिसाब कसैले नि बुझ्दैनन्, घरमा कसैले पनि बुझ्दैनन्। हामीले राइटै भन्छौँ तर उहाँहरूलाई अलि बुझाउन गाह्रो हुन्छ।
रङ नै अझ स्पेसली गाइस मम्मीले के गर्नुहुन्छ त, मम्मीको चाहिँ अब कुनै पैसाहरू सेभिङ गरेर राखेको हुन्छ नि त, अनि कहिलेकाहीँ हिसाब गर्नुपर्छ त्यो सेभिङ गरेको पैसा केही चिजमा दिनलाई।
हामीले सुपर फास्ट गर्छौँ
अनि मम्मी के गर्नुहुन्छ नि, त्यो पैसा पहिला खोल्तिर राखेको हुन्छ र बाह्र हिसाब गर्नुहुन्छ नि, हिसाब ननिस्केपछि पैसा ए मेरो बुद्धि आइमाईको बुद्धि भन्नुहुन्छ कि आफैले। हो त्यस्तै हो कि
गाइज। त्यस्तो कमेन्टहरू चाहिँ नगरिदिनु होला। 12 अघि मैले रुडली जवाब दिएँ किनकि कस्तो झ्याप्प त्यस्तो सुन्दाखेरि नमजा लाग्छ। अब हामीले 12 पास गरे नि नगरे पनि हामीले अब के भन्छ अरे, के भन्नुपर्छ मलाई बिर्सियो कस्तो भन्नु।
होइन। यस्तो भएको थियो कि खासमा चाहिँ हामीले 16 + 16 गर्दाखेरि त 32 हुन्छ नि त, हामीले त्यसले हिसाब अनि मम्मीले 16 वर्षको फेर भन्नुभयो है। मेरो हिसाब चाहिँ त्यता गयो कि, अनि 16 वर्षको फेर भनेपछि त दाइ पनि 16 हुनु पऱ्यो, अनि त्यो दाइ 22 भएपछि त मम्मी त कहाँ अनि 38 हुनुभयो त नि।
त्यही भनेको त नि।
अनि त्यसरी त अनि 16 वर्षको फेर भनेपछि त मम्मी त 40 पुग्नुहुन्छ नि त। अनि त्यस खास मम्मी 38 हुँदो रहेछ क्या त्यसरी चाहिँ, दाइ 22 अन्त 16 गर्दा त 38 भयो नि त। अनि मम्मीको एज चाहिँ 38 हुँदो रहेछ, तर हामीले 33 भनेको थियौँ किनकि हामीले चाहिँ 16 16लाई जोड्यौँ कि। अनि दाइ त 16 वर्ष त होइन, पछि दिमाग लगाउँदा अँ त नि सन्तोष त त्यति सानो त होइन, त तँभन्दा पनि सानो हुन्छ दाइ त।
हुनु भएन।
16 वर्ष भने त अहिले 7 वर्ष सन्तोष त 9 वर्षको छोरा, 9 वर्षको छोरा पाएँ नि।
हुनु भएन। नचाहिने हो कि त्यो भनेको। सो गाइस त्यही नै हो, नराम्रो कमेन्टहरू चाहिँ नगर्नु। अब बुझेर यस्तो हो कि कहिलेकाहीँ मान्छेबाट हाड नभएको जिउरो जता पनि लबडिन्छ, कहिलेकाहीँ मान्छेबाटै त गलत हुन्छ नि, सधैँ सही गर्छु भनेर पनि हुँदैन कि,
लटपटिन्छ न। फेरि हाम्रो चाहिँ एउटा एउटा प्रब्लम इस्यु आइहाल्छ भने कि हामीले जति नै राम्रो बोले पनि
आइहाल्छ। अब राम्रै बोले पनि नराम्रै बोले पनि खै कहिलेकाहीँ के हो, अब यस्तो जिन्दगीमा गाली ताली भन्ने चिज खाइरहिन्छ।
आइरहन्छ, खाइ पनि रहनुपर्छ
खासै मलाई चाहिँ वास्ता लाग्दैन कि जेसुकै भन्नु। अब तपाईँहरूको मुख जबसम्म सुक्दैन तबसम्म भुकिरहनु। फेरि राम्रो भन्नेलाई भनेको होइन है, राम्रो भन्नेलाई त I love you Uri Uri चुप्पा।
भनिरहनु। मम्मी तपाईँको यस्तो खासमा 38 रहेछ क्या, अस्ति हामीले क्यालकुलेटर गऱ्यौँ।
अब फेरि यही कुरा चर्चा नगर, हामी यहाँ दिनभरि भुल्छौँ।
सो अब चाहिँ अनि हामी चाहिँ यस्तो रिल्सहरू बनाउनु पर्ने हुन्छ अलिअलि। इच्छुक इच्छु ल घुम्देऊ, घुमी घुमी गरिदेऊ, फन्न घुम्देऊ, यसरी घुम्देऊ न, यता हेर न,
मम्मी त बनाइदिए ऊ त्यहाँ उसमा बाटोमा बनाउनु हुन्छ होला है,
यहीँ बनाउने हो, यहीँ राम्रो आउँछ है।
बाटोमा राम्रो आउँदैन
खै जे गरे नि हुन्छ। कस्तो यहाँ आउनु त मम्मी, एकचोटि यहाँ आउनु न।
कहाँ आउँछ यहाँ राम्रो? त्यो अस्ति बनाएको ठाउँमा
होइन तर यहाँ घाममा राम्रो आउँछ यो कुर्ता। घुमाउनु न एकचोटि बेबीलाई भनेको के यस्तरी।
अहिले घुमाउँछु क्या, बनाउन बाँकी नै छ त।
ल ल हिँड्नु नि त धुप बाल्नलाई।
पहिला धुप बालौँ के, ल्याउ धुप बाल्ने ल हिँड।
बाल्न लाउनु भएको छ बेबी र मन भएर। बेबी धुप बाल्ने हो। एलेक्स उता जाऊ, उता मम भएकोतिर जाऊ, जाऊ तिमी पनि बाल्ने होला नि त धुप।
तेरिका किन नसल्के
हात त छेक्नुपर्छ क्या, एकजनाले छेक्न लाउनु न एलेक्सलाई। एलेक्स हातै छेक त। हो आम्मा यो ममलाई कति क्युट देख्यो कि गाइस, आज मम्मीको बर्थडे जस्तो फिल भयो यार मलाई त। सो गाइस ममलाई ग्रिन कलर सुहाउँदो रहेछ भन्ने मैले बल्ल आज थाहा पाएँ। यो कलर ममसँग थिएन है मम्मी।
कस्तो हात्ती बोलेन त, हात्ती बोलेन त,
छोप न त्यहाँ, अनि तैँले आँखा चच गरिस् नि त, त्यही भएर। हेर्नु न इच्छुले नमस्ते गरेर बसेकी मम्मी।
तेरिका धुपै सल्काउन दिएन कि।
हावाले
अँ सल्किन्न होला,
त्यही बोलिसक्यो।
सल्केला र। उता जाऊ न, लु मन भएकोतिर जाऊ सानो, छिटो, उल्टो कहिले पनि घुमाउनु। ल मम्मी इच्छालाई दिनु न दुइटा।
एउटा मात्रै हुन्छ कि मलाई त त्यही हो। ल यस्तो गर, जिउ गर,
ए ल घुमाऊ, ल घुमाऊ, घुमा घुमा, यसरी घुमा। एलु नजिक जाऊ बहिनी भएकोतिर,
यताबाट घुमाउ न एलेक्स, आउन यता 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 बेबी यता इच्छु।
यता बेबी। ए आमा यति दिमाग नि भएको। वाउ अरे चाहिँ घुमिरहेको छ क्या गाइस फेरि।
ल ल राखिदेऊ त्यही बनाइदिनु एउटा यो टिकटकमा मलाई।
ल जिउ गर। हो सानो, ओ सानो, टोपी पनि पुरै फाल्छ। सानो, ओ सानो, सानो, ए ए जनतन काको हाँस्छ क्या सानो गर्छु। उसँग नि हाँसेर बोल्नु पर्ने अरे कि ऊ हाँस्नको लागि चाहिँ। अरे टक्क हो ऊ सानो कहिले हो तिमीलाई टाम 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 पिटेन गालै गाला पिटेन। ल ल वाक्न लागेछन् गाइस यिनले चाहिँ। नवाक है, नवाक नवाक, वाक्न हुँदैन सानो, कति वाक्छौ तिमीले त।
अबे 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 उछ्यान उछ्यायो नि त गाइज आफ्नै नङले। अनि यहाँ नङ काट्दै थियो भाइ, कति छिटो बढ्छ हौ नङ पनि, कस्तो छिटो बढ्छ हौ चिप्लो नङ त, कस्तो छिटो बढ्छ हौ नङ। कहिले हुन्छ कति मजाले खेल्ने भयो कि आजभोलि चाहिँ। खुट्टी खुट्टी यो खुट्टी उठाउँछिन्, यो खुट्टी उठाइदेऊ न, हानिदियो। हेर्नु न हाँसो कति राम्रो छ, कस्तो राम्रो गरी हाँस्छु म भनिदेऊ नि सबैलाई सबैलाई। सो गाइज, हजुरहरूलाई आजको भ्लग के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। So thanks for watching our video. Bye bye everyone. Bye.